Supported by United Azure Insurance, United by Trust.
न्यूनतम शुल्कमा अधिकतम आर्थिक सुरक्षा, रिलायबल नेपाल लाइफ इन्सुरेन्स, सधैँभरिलाई।
ICFC finance limited, Nepal राष्ट्र बैङ्कबाट ग वर्गको राष्ट्रिय स्तरको इजाजत पत्र प्राप्त संस्था।
Broadcast partner AP1 HD.
स्वागत छ निष्पक्षमा। निष्पक्ष, न पक्ष न विपक्ष। यो कार्यक्रममा हामी कसैको पक्ष विपक्ष लिएर कुरा गर्दैनौँ, तर देश, जनता, समाजका कुरा आउँदाखेरि सधैँ निष्पक्ष नरहन पनि सकिँदो रहेछ भन्ने कुरा त्यो हामीले अनुभव बटुलेका छौँ। किनभने देश र जनता भन्दा माथि कोही हुँदैन रहेछ। अहिले हामीले नैयालाई चुनेका छौँ। देश बनिरहेछ कि बनिरहेको छैन त्यो जनताहरूले नै अनुभव गर्ने कुरा हो। हामीले त कतै गल्ती भयो भने त्यसलाई अलिकति सुधार्नुहोस् है भनेर राज्यलाई सचेत गराउनेसम्म हो। आज हामी यस्तै यस्तै कुरा गर्नेछौँ राजनीतिका विश्लेषक महादिप पोखरेलसँग। कार्यक्रम सुरु गर्नुभन्दा अगाडि सबैभन्दा पहिले त यहाँलाई हाम्रो स्टुडियोमा स्वागत गर्छु।
धन्यवाद पाण्डेजी।
म यताउता कतै पनि घुमिनँ, सिधै भने देश कसरी र कता बढिरहेको छ।
तपाईँले विषयको सुरुवात नै बहुत गम्भीर ढङ्गबाट गर्नुभएको छ, त्यस कारणले आज हामी विषयलाई अलिक गम्भीर ढङ्गले नै हामी बहस गर्दैछौँ भन्ने कुराको यो पूर्व सङ्केत, यो सकारात्मक भाइब जो मैले प्राप्त गरेँ त्यसको निम्ति म तपाईँलाई धन्यवाद दिँदै म यो मिडिया मार्फत सम्पूर्ण नेपाली जनतालाई निर्धक्क र निष्पक्ष भएर म यो बताउन गइरहेको छु कि अहिले हाम्रो देश आन्तरिक र बाह्य दुईटै रूपले बहुत ठुलो सङ्कटबाट गुज्रिरहेको छ। आन्तरिक हाम्रा देशका अनेकौँ समस्याहरू त यहाँ छँदैछन्, तथापि आन्तरिक रूपले हामी नेपाली समाज पनि विभाजित छ र देशकै बारेमा सोच्दा, समाजकै बारेमा सोच्दाखेरि पनि हाम्रा मनहरू भाँडिनु, मनहरूमा एकता नहुनु, विशेष गरी नेपाली मनहरूमा राष्ट्रकै निम्ति र हाम्रो अक्षुण्ण अस्तित्वको निम्ति पनि हाम्रा विचारहरू बाजिनु अत्यन्त दुःखद स्थिति हो भने अहिलेसम्म हाम्रा छिमेकी र हाम्रो अलि टाढाको चाहिने शक्तिशाली चाहिने नातेदार भनौँ, अब अमेरिका, युएसए, विशेष गरी अमेरिका, चीन, भारत जस्ता देशहरूको हाम्रो देशप्रतिको चासो अनि हाम्रो देश जो विश्वको महत्त्वपूर्ण जिपिएस पोजिसनमा छ त्यो प्रतिको रणनैतिक चासोले गर्दाखेरि हाम्रा छिमेकी र शक्तिशाली राष्ट्रहरू हाम्रो देशमा सफ्ट पावरको रूपमा जो उहाँहरूको यहाँभित्र उपस्थिति थियो, अब यो सफ्ट पावरलाई क्रस गरेर हार्ड पावर सैन्य रूपमा नै हाम्रो देशमाथि उनीहरूको उपस्थिति, उनीहरूको अन्तरसङ्घर्ष प्रकट हुने र त्यसले नेपालको अस्तित्वमाथि नै एउटा ठुलो सङ्कट पैदा गर्ने हो कि भन्ने खतरापूर्ण अवस्थामा छौँ हामी। र यसरी दुईतर्फ आन्तरिक र बाह्यतर्फबाट हामीले सोचेर हेर्दाखेरि हाम्रो देश अहिले मुस्किलले बाँचिरहेको छ।
यहाँले भन्नुभयो अहिले भूराजनीतिक सङ्कट देखा पर्न सक्ने अवस्था छ, तर त्यसको लागि त पहिला राज्य तयार हुनु पर्यो नि त, सरकार तयार हुनु पर्यो, संसद तयार हुनु पर्यो। ल आऊ हाम्रो देशमा परेड खेल भन्ने सरकार हुनु पर्यो। यहाँलाई लाग्छ यो सरकार त्यस्तै छ भनेर?
अब यसलाई दुई पक्षबाट हेर्न सकिन्छ। शक्तिशाली राष्ट्रहरू चाहिँ सरकारको अनुमति लिएर अथवा सरकारसित सम्झौता गरेर पनि आउँछन्, तर उनीहरू बलात् आफ्नो बल प्रयोग गरेर पनि आउँछन्। उनीहरूको दुइटै तरिका हुन्छ। तपाईँ अहिले भेनेजुएलाको कुरा गर्नुहुन्छ, भइसकेको घटनाको कुरा गर्नुहुन्छ, जो मदुरोको चाहिँ राष्ट्रपति दम्पतिलाई उनीहरूले अपहरण गरेर लिएर गएका छन् र त्यो देशको चाहिने प्राकृतिक सम्पदा कब्जा गरेका छन्। त्यो बलात् उनीहरूले त्यहाँ आक्रमणको शैलीले आए, होइन?
त्यो त अपहरणको शैली अझ।
इरानमाथि अपहरणको शैलीले आए, इरानमा उनीहरू आक्रमणको शैलीले आए।
ती देशहरूसित कुनै किसिमको सम्झौता त्यस्तो केही भएको छैन। तर संसारका धेरै देशहरूमा उनीहरू कानुनी रूपले आउँछन्, होइन? त्यहाँ चाहिने आर्मीको बेस क्याम्पहरू राख्नु पर्यो भने पनि जस्तो अरबमा जतिवटा 21वटा अमेरिकी सेनाको बेस क्याम्प छ नि, उनीहरू त्यहाँ बलात् आक्रमणको शैलीले आएका होइनन्। त्यहाँको सरकारलाई कन्भिन्स गरेर त्यहाँको देशमाथि चाहिने उनीहरूको आफ्नो बहुराष्ट्रिय कम्पनीको लगानी ल्याएर उनीहरू एउटा कानुनी ढङ्गबाट आए। जस्तो नेपालमा पनि एमसिसी आयो, त्यो कानुनी ढङ्गबाटै आयो, त्यो इन्डो पेसिफिक सैन्य रणनीतिको एउटा अंश थियो। अहिले त्यसलाई फेरि अमेरिकाले बदलेर नाम बदलेर पेसिफिक रणनीति मात्रै बनाएको छ, होइन? अब उनीहरू कानुनी रूपले आए। अब एसपिपीको चर्चा चलिरहेको छ, होइन? शेरबहादुर देउबा प्रधानमन्त्री हुँदाखेरि 79 असारको 6 गते एसपिपी अगाडि नबढाउने भनेर निर्णय गरिसकेपछि नेपालमा आजको दिनसम्म आउँदाखेरि के कस्ता परिस्थितिहरू निर्माण हुन पुग्यो, नेपाल अहिले कुन किसिमको एउटा गन्जागोल र कोलाहलको स्थितिमा छ र उनीहरू चाहिँ के हो त भन्दा एसपिपी अथवा नाम बदलेर अर्को कुनै पनि नाम बदलेर आउन सक्छ, अथवा युरेनियम परियोजनाको कुरा गरौँ, होइन? अब इरानमा भएको 400 केजी युरेनियमको निम्ति अमेरिकाको त्यत्रो चासो छ भने हामी त पहाडै छ, मुस्ताङबाट एक ग्रेडको 35 टन चाहिँ युरेनियम निकाल्न सकिन्छ भन्ने त सर्वेले देखाएको छ।
हामीसँग पहाडै छ,
त्यस कारणले यसमा उनीहरूको चासो नहुने भन्ने कुरा छैन। र उनीहरू चाहिँ के गर्छन् भन्दाखेरि भने शक्तिशाली राष्ट्रहरू पहिला कानुनी रूपले आउन खोज्छन्, आफ्नो अनुकूलको राजनीतिक वातावरणलाई चाहिँ बनाएर अनुकूल सरकार बनाएर आउन उनीहरू खोज्छन्, उनीहरूको पहिलो प्राथमिकता त्यही नै होला।
बनाउन खोज्छ।
तर त्यो सफल भएन भने उनीहरू बलात् अथवा चाहिँ आक्रमणको शैलीले, अपहरणको शैलीले चाहिँ नेपालमा उनीहरू ओर्लिन सक्छन्।
यसको उदाहरण एउटा यहाँले बिर्सिनु भयो जस्तो लाग्यो, मैले सम्झाइदिएँ मात्र।
त्यो ओर्लिँदाखेरि हजुर हो
युक्रेनमा आफू अनुकूलको सरकार बनाइयो, रुसले पचाएन, युद्ध भयो।
हो हो
अहिले युक्रेन संसारमा सबैभन्दा धेरै खानी भएको राष्ट्रमा पर्ने युक्रेनको खानी लिन अमेरिका जोडबोड गरिरहेछ।
हो अहिले संसारमा जहाँ सबैभन्दा धेरै खनिज पदार्थ छ, खनिज पदार्थ पनि अहिले कस्तो छ भने रियर खनिज पदार्थ भनिन्छ। यो लिथियम लगायत 18 थरीको खनिज पदार्थलाई रियर इलिमेन्ट्स भन्ने गरिन्छ। त्यो रियर इलिमेन्ट्सको 70% चाहिने माग अमेरिकाको चाइनाले पुरा गर्छ। हेर्नुहोस्, यता एकातर्फ चाइना आफ्नो व्यापार साम्राज्य बढाएर विश्वको शक्तिशाली बन्न खोजिरहेछ, अर्कोतर्फ उसले आफ्नो आणविक शक्ति पनि बलियो बनाउँदैछ, सैन्य शक्ति बलियो बनाउँदैछ, होइन? त्यो सम्बन्धी अमेरिकाले चाइनालाई कन्ट्रोल गर्नको निम्ति इन्डो पेसिफिक, अहिले पेसिफिक कमान्ड चाहिँ बनाइरहेछ, उसको त्यो घोषित उद्देश्य हो। तथापि रियर इलिमेन्ट चाहिँ नै उसले चाइनाबाट प्राप्त गरिरहेको कारणले गर्दा अमेरिका र चाइनाको युद्ध भइरहेको छैन। यहाँ तमाम न्युज छन्, भन्नुहोस् म भन्छु, तिब्बती शरणार्थीको कुरा छ, फ्री तिब्बतको कुरा छ, ताइवान सम्बन्धी कुरा छ, तापनि उनीहरूको बिचमा अन्तरसङ्घर्ष पनि छ र अन्तरसङ्घर्ष बिचमा सन्तुलन पनि छ। अब मैले कुरा कहाँ लगेर जोड्न थालेँ भने नेपाल पनि चाहिने युरेनियम लगायत लिथियम लगायत यो चाहिने एकदमै ठुलो भण्डार हो। विशेष गरी अफगानिस्तानको पहाडदेखि इन्डियाको कश्मीरदेखि जो बर्मासम्मको यो पहाड चाहिने श्रृङ्खला छ, यो श्रृङ्खला चाहिने महत्त्वपूर्ण रियर खनिजहरूको चाहिने भण्डार हो।
हिमालयन रेन्ज
र यसको अर्थ के छ भने तपाईँ डिजिटल वर्ल्ड चाहिने चल्दैन रियर खनिज बिना। तपाईँ हाम्रो मोबाइलमा भएको चिप्सको मुख्य अंश सिलिका हो, होइन?
बन्दैन,
सिलिका त बालुवाबाट प्राप्त हुन्छ, त्यसको चाहिने जो फर्म बन्छ, आकार बन्छ, त्यो सिलिकाबाटै बन्छ। तर त्यो सिलिकामा लिथियम लगायत कोबाल्ट लगायत महत्त्वपूर्ण चाहिने तपाईँको चाहिने रियर खनिजहरूलाई चाहिने त्यहाँ सम्मिश्रण भएन भने कुनै पनि माइक्रोचिप्सहरूले चाहिँ संसारमा काम गर्दैन। र अहिलेको संसारको पावर त त्यहाँ माइक्रोचिप्स र पासवर्ड पासकोडमा चाहिने केन्द्रित भएर गएको छ। त्यस कारणले जुन दिन अमेरिकाले यो रियर इलिमेन्ट चाहिँ नै आत्मनिर्भर बन्न चाहन्छ क्या, अब त्यहाँ कब्जा गर्न चाहन्छ। तपाईँ अहिले युक्रेनको कुरा गर्नुहुन्छ, त्यहाँ खनिजहरूको लडाइँ छ, अब ग्रिनल्यान्डको कुरा चलिरहेछ नि त, होइन? ग्रिनल्यान्डमा अमेरिकाले किन कब्जा चाहन्छ भन्दा त्यही रियर एलिमेन्ट्सको निम्ति कब्जा चाहन्छ। अब फसिल इन्जिनको निम्ति के अरे फसिल त्यो फ्युल पावरको निम्ति चाहिँ नि अब उसलाई मध्यपूर्व चाहियो, पेट्रोलियम पदार्थको निम्ति मध्यपूर्व चाहियो, होइन?
चाहियो। अब त्यसको दिन सकिनेवाला छ।
र रियर एलिमेन्ट्सको निम्ति उसलाई चाहिने के चाहियो? ग्रिनल्यान्ड चाहियो, नेपालका पहाडहरू चाहियो, हिमाल चाहियो, होइन? अब यो किसिमको उनीहरूको रणनैतिक उद्देश्य यहाँ आइरहेको र नेपाल जस्तो देशमा अमेरिका यदि हार्ड पावर सहित चाहिँ उपस्थिति अमेरिकाको भयो भने फेरि उसको सफ्ट पावर त यहाँ पञ्चायत व्यवस्थादेखि नै 2007 सालदेखि नै हो, होइन?
तर त्यो सैनिकै ल्याएर बस्ला र
होइन, म भन्दैछु यस्तै उसको हार्ड पावर यहाँ चाहिने त्यसरी उत्रियो भने त्यो यो क्षेत्रमा त्यसले ठुलो रणनैतिक असन्तुलन पैदा गर्छ। किन भन्दा हामी चीन र भारतको बिचमा छौँ, जनसङ्ख्या पनि ठुलो, एरिया पनि ठुलो र शक्ति राष्ट्रको रूपमा यी दुइटै पक्ष अगाडि बढिरहेको सिचुएसनमा हामी छौँ।
त्यही भावहरू मैले यहाँ भन्न खोजेँ।
त्यो हामी ठुलो एउटा रणनैतिक असन्तुलनमा पर्छौँ र त्यो रणनैतिक असन्तुलनको कारण पैदा हुने सङ्घर्षले, अन्तरसङ्घर्षले, शक्ति राष्ट्रहरूको अन्तरसङ्घर्षले हाम्रो अस्तित्व रहने हो कि नरहने हो भन्ने हुन्छ। तपाईँले विषय अमेरिकाले हार्ड पावरसहित यहाँ आउँछ र भन्ने कुरा गर्नुभयो होइन?
किन भन्दाखेरि मैले के अर्थमा भने हामीसँग दुईटा महाशक्ति छन् छिमेकी, दुइटै मिल्दैनन्, तर व्यापारमा यसो मिल्या पनि देख्छन्, लिपुलेखहरू खान चाहिँ मिल्या पनि देख्छन् होइन, मिल्छन् पनि मिल्दैनन् पनि, व्यापारमा मिल्दैनन्।
उनीहरू मिल्छन् पनि मिल्दैनन् पनि।
त्यो अवस्थामा अमेरिका जस्तो देशलाई नेपालमा उपस्थित जनाउन त गाह्रै हुन्छ होला नि।
अनि तपाईँको त्यो कोणबाट पनि सोच्न सकिन्छ होइन। तर के छ भने अमेरिकाले 2019मै त्यतिखेर केपी ओली प्रधानमन्त्री हुँदा प्रदीप ग्यावाली परराष्ट्र मन्त्री थिए होइन, उनलाई बोलाएर नेपाल इन्डो पेसिफिक सैन्य रणनीतिको महत्त्वपूर्ण स्टेक होल्डर हो भन्ने कागजातमा चाहिँ सही गरेका छन् होइन। यसको अर्थ के हो भन्दा अमेरिकाले नेपाललाई रणनैतिक रूपमा लिएको छ भन्ने नै हो। र नेपाल र अमेरिकाको सम्बन्ध हेर्दाखेरि इन्डिया स्वतन्त्र हुनुभन्दा पहिले 1946देखि नै नेपाल र अमेरिकाको सम्बन्ध बनेको देखिन्छ।
यो
र कतिपय सवालमा नेपालले अमेरिकाले गर्दाखेरि संयुक्त राष्ट्रसङ्घको हामीले सदस्यता प्राप्त गर्न अलि सफल भयो, सजिलो भयो। 1946देखि अमेरिकासित हाम्रो दौत्य सम्बन्ध भएको कारणले गर्दाखेरि सेकेन्ड वर्ल्ड वारमा जब ब्रिटिसहरूले भारत छोडेर भारत स्वतन्त्र भयो, त्यतिखेर नेपाल स्वतन्त्र राष्ट्र हो भन्नलाई हामीलाई कानुनी आधार चाहिँ नै हामीले पायौँ, हामी बलियो भयौँ भन्ने हिसाबले र यसलाई अमेरिकाको गुण सम्झने पङ्क्तिहरू पनि नेपालको राजनीतिक सामाजिक क्षेत्रमा छन्।
पायो।
तर के हो त भन्दाखेरि भने अमेरिकाले 150 वर्ष, 50 वर्ष, 100 वर्ष पछिको योजना र यो क्षेत्र मेरो निम्ति महत्त्वपूर्ण हुनेछ भनेर रणनैतिक उद्देश्य उतिखेर नै राखेर त्यतिखेर तत्काल सफ्ट पावरको रूपमा चाहिँ यहाँ हाम्रो देशभित्र सक्रिय भयो। जब संसारको चाहिँ यो अन्तरसङ्घर्ष बढ्दै गयो, चीन जब शक्तिशाली राष्ट्रको रूपमा चीन उदय हुँदै गयो र विश्व चाहिने पहिलाको बहुध्रुव 1990 पछि एक ध्रुव एकल ध्रुवमा गएको छ भने अहिले फेरि एकल ध्रुवमा सङ्कट पैदा भएर संसार बहुध्रुवको दिशातर्फ जाँदै गर्दा आफ्नो प्रभुत्वलाई सधैँ कायम राख्नको निम्ति र त्यो प्रभुत्व कायम राख्नको निम्ति महत्त्वपूर्ण इनर्जीलाई प्राप्त गरिराख्न पर्ने हरेक देशको आफ्नो बाध्यता, आफ्नो आवश्यकता हुन्छ होइन। त्यो प्राप्त गर्नको निम्ति अमेरिकाको यहाँ रणनीतिक चासो छैन भनेर हामीले ठानियो भने हामीले बुझाइ कमजोर हुन्छ।
त्यसमाथि हामी जस्तो गरिब देश, निर्दो देशलाई मा खेल्न सजिलो हुन्छ नि त होइन।
अनि म अर्को कुरा त्यसमा के जोड्न चाहेँ त भने यदि उसको रणनीतिक उद्देश्य हामीमाथि हुन्थेन, उसको हार्ड पावरकै उद्देश्य हामीमाथि हुन्थेन भने सैन्य रूपमा अमेरिकाले यति धेरै चासो नेपाललाई लिन्थेन। अहिले पनि तपाईँको चाहिने ट्रेनिङका नाममा होस् अथवा दैविक प्रकोप चाहिनेलाई सहयोग गर्ने नाममा होस्, अमेरिकी सेनाहरूको चाहिने आगमन नेपालमा भइराख्ने हो। त्यसपछि चुनावकै सन्दर्भ अगाडि पछाडि पनि इन्डो पेसिफिकका चाहिने फिल्ड कमान्डरहरूको, अमेरिकन जर्नलहरूको यहाँ चाहिने आगमन भइराखेको छ। होटेलमा बसेर उनीहरूले सरकारसँग मात्रै होइन, यहाँका अरू सामाजिक क्षेत्रका मान्छेहरूसित, अरू कम्पोनेन्टहरूसित पनि वार्ता र छलफल अगाडि बढाइराखेकै छन् होइन। यो सन्दर्भ भइसकेर अनि एमसिसीलाई लगेर उनीहरूले पहिलाको इन्डो पेसिफिक अहिलेको पेसिफिक कमान्डमा जोडेका छन् है। अब एसपिपी भनेको चाहिँ दैविक प्रकोप तालिम लगायत केही कुराहरूको चाहिने आवरणभित्र अमेरिकी सेना स्थायी रूपले यहाँ बस्ने परियोजना नै हो होइन।
होइन, कति कुरा त हेर्न
त्यसलाई नाम फेरेर अर्को ढङ्गले ल्याउन खोजिएको छ। सरकारले अहिलेसम्म नेपाल सरकारले त्यसलाई चाहिने सम्झौतामा चाहिने त्यो सही गर्न सकेका छैन, त्यो कुरा एउटा तत्त्व हो, तर उनीहरूको प्रयास त्यसमा छ। अब अर्को कुरो, योभन्दा अगाडि पनि सुशीला सरकारकै पालामा प्याक्स सिलिका भनेको अमेरिका र अस्ट्रेलियन बहुराष्ट्रिय कम्पनीको नेतृत्वमा रहेको युरेनियम सम्बन्धी प्रोजेक्टमा सही भइसकेको भन्ने कुरा आएको छ। त्यसको वास्तविक जानकारी जनसमक्ष सरकारले ल्याएको छैन, हामीले माग गरिरहेका छौँ। तर त्यो सम्झौता भइसकेको र त्यसमा चाहिने एमसिसी परियोजना र त्यो युरेनियम परियोजनालाई जोड्ने कुरा त्यहाँ छ है।
जोड्ने कुरा र त्यसको सेक्युरिटीको कुरा त्यहाँ चाहिने छन्। यी सबै कुराहरूले गर्दाखेरि अमेरिकाको यहाँ चासो, सरकारदेखि आर्मीका जर्नलहरू समेतको नेपालप्रतिको चासो, यहाँ भएका एसपिपी, एमसिसी लगायतका परियोजना, युरेनियम परियोजना र उसले पेसिफिक कमान्डमा चाहिने जोडेको प्रसङ्गले गर्दाखेरि अमेरिका चाहिँ सैन्य रूपमै नेपालमा उपस्थिति देखाउन चाहन्छ। त्यो फेरि हाम्रो नेपालको निम्ति होइन, हाम्रो भलोको निम्ति होइन, हाम्रो नेपालको आवश्यकताले होइन कि उनीहरूको आवश्यकताले ले त्यो चाहन्छ भन्ने चाहिँ
त्यो त सबैले गर्ने त्यही हो। आजकल सम्बन्ध होइन, व्यापारलाई हेरिन्छ नि त।
होइन, त्यो स्पष्ट छ, उसको स्वार्थको रक्षाको निम्ति त्यो चाहिँ नि स्पष्ट नै छ।
हुन फेरि के हुन्छ भने हुन त राजनीतिमा जनताले देख्ने एउटा आवरणमा काम हुन्छ, तर पर्दा पछाडि त्योभन्दा ठुलो षड्यन्त्रहरू भइरहेको हुन्छन्। अब हामीले जेनजी आन्दोलनदेखि नै हेर्ने हो भने पनि अमेरिकाको भूमिका यहाँ ठुलो रह्यो भन्ने हुन्छ। र फागुन 21 को निर्वाचनपछि त अमेरिकाबाट यति मान्छेहरू आए कि, अथवा यहाँले अघि भन्नुभयो त्योभन्दा अगाडि पनि आर्मीका ठुल्ठुला जर्नलहरू आए भनेपछि कि यो अमेरिकाले इभन इन्डियालाई शुद्ध पनि बाइपास गरेर आफू अगाडि बढ्न खोजेको हो त?
यो दुईटै कुरा अमेरिकाको देखिन्छ। यसले कतिपय सवालमा इन्डियालाई बाइपास गर्न खोजेर आफैले नेतृत्व नेपालको सवालमा लिन खोजेको र आफै प्रत्यक्ष ढङ्गले आएको जस्तो देखिन खोजिन्छ। त्यसको कुरा तपाईँले अहिले प्रश्नमा पनि त्यसको चर्चा गर्नुभयो, मैले योभन्दा अगाडि पनि केही चर्चाहरू गरेँ, त्यो चर्चाले त्यही कुराको पुष्टि गर्छ। तर फेरि कतिपय सवालमा इन्डियालाई पुरै चाहिँ माइनस गरे जस्तो पनि देखिँदैन। जस्तो भदौ 23-24 को प्रकरणपछि सुशीला कार्कीको नेतृत्वमा जो सरकार बन्यो त्यो सन्दर्भमा केही विषय इन्डियालाई नै सम्बोधन गर्न खोजे जस्तो विषय देखिन्छ। अहिलेको सन्दर्भमा पनि बालेनको नेतृत्वमा सरकार बनिसकेपछि अब बालेन इन्डिया भ्रमण नजानु अथवा इन्डियाबाट आउन सक्ने यहाँ विदेश मन्त्री, विदेश सचिव लगायतकालाई भेट नदिनु, त्यो सन्दर्भमा रवि लामिछाने र परराष्ट्र मन्त्रीको इन्डिया भ्रमण हुनु र अब रवि लामिछाने त वास्तवमा एउटा पार्टीको सभापति अर्को पार्टीले निम्ता गरेर गएका हुन्, त्यो ठुलो कुरो थिएन, तर त्यहाँ प्रधानमन्त्री गयो भन्दा पनि बढी उहाँलाई भ्यालु दिए जस्तो त्यहाँ देखाइयो होइन।
आउनु
यो हिसाबले चाहिँ नि कता कता इन्डियालाई पनि ब्यालेन्स गर्न खोज्या हो कि जस्तो चाहिँ देखिन्छ,
हामीभन्दा टाढा नजा है भनेर चेतावनी दिए पनि त हुनसक्छ नि,
देखिन्छ। तथापि फेरि अहिले इन्डो पेसिफिक सैनिक कमान्डलाई बदलेर उसले पेसिफिक सैन्य कमान्ड बनायो भनेपछि झन् म्यासिभली यो क्षेत्रमा ऊ आउन खोज्या हो, उपस्थित जनाउन खोज्या हो भन्ने एकतर्फ देखियो भने अर्कोतर्फ चाहिँ इन्डिया मात्रै महत्त्वपूर्ण होइन, पुरै पेसिफिक रिजन नै महत्त्वपूर्ण हो भन्ने कुराको चाहिँ सङ्केत दिन खोज्या हो कि भन्ने जस्तो चाहिँ लाग्छ।
उपस्थिति जनाउन खोजेको। एक हिसाबले हेर्दाखेरि यहाँको कुरालाई आधार मान्दा सिधै भनिदिउँ न, अमेरिका बालेन शाहलाई च्याप्न खोज्दैछ। इन्डियाले रविलाई बोलाएर, पहिला बालेन शाहले इन्कार गरेपछि रविलाई बोलाएर ठुलो सत्कार दियो, भाउ दियो, तर सरकारलाई अप्ठ्यारोमा पार्न चिया निकासीदेखि सबैलाई रोक्यो भनौँ न, चिया निर्यातमै ब्रेक लाग्यो। अरू पनि धेरै कुराहरू छन् जसले गर्दाखेरि इन्डियाले नेपाललाई अप्ठ्यारोमा पारिरहेको छ। भनेपछि कतै इन्डिया यो द्वन्द्वमा अमेरिका हाबी नहोस् भन्ने पनि चाहिरहेछ कि, यो सरकार हाबी नहोस् र अर्को सरकार बनोस् भन्ने पनि चाहिरहेको छ कि
इन्डियाले त्यस्तो चाहेको हुनसक्छ, किन भन्दाखेरि भने अमेरिकीहरू हार्ड पावर सहित अमेरिकी सेना चाहिँ यहाँ ब्यारेक बनाएरै यहाँ विभिन्न परियोजना सञ्चालन गर्ने हैसियतमा आउनु भनेको त्यो इन्डियाको निम्ति पनि हानिकारक हुनसक्छ। किनभने अमेरिकी आएर यहाँ त्यत्तिकै बस्ने त होइन, यहाँको राजनीति, यहाँको व्यापार, यहाँको बिजनेस र अमेरिकी हितको संरक्षण गर्न उनीहरू आउने हो, होइन। र इन्डिया पनि अहिले के छ भने चिकन नेक भन्दा पूर्वतिरको भागमा जुन खालको गतिविधिहरू चाहिँ बढिरहेको छ, इन्डिया नै सम्पूर्ण रूपले चाहिँ नि त्यो भारत रहन्छ कि रहँदैन भन्ने कुरामा चाहिँ त्यहाँ पनि थुप्रै सङ्कटहरू पैदा भएको छन् र त्यसमा चाहिँ नि अमेरिकीहरूको चासो र चलखेल रहेको कुरा पनि स्वयं इन्डियन मिडियाहरू समेत आइरहेका छन्। त्यस अर्थमा सायद इन्डिया पनि चाहँदैन त्यो यहाँ चाहिँ नि होस् भन्ने है।
अमेरिकाको उपस्थित हो। किनभने उसलाई
अब त्यो हिसाबले हेर्दाखेरि यहाँ चाहिँ इन्डियाको चासो स्वाभाविक ढङ्गले बढेर गएको छ। स्वाभाविक ढङ्गले इन्डिया हिजोको भन्दा नेपालको बारेमा अलि बढी चनाखो र अलि बढी हामीलाई चाहिने नेपालप्रति के भइरहेछ भनेर शङ्काको दृष्टिकोणले पनि हेरिराखेको होला।
र अब यहाँ अलिकति भाइबहरू हेर्दाखेरि के देखिन्छ भने बालेन चाहिँ नै अमेरिकन प्रिय, अब उनलाई अमेरिकन युथ काउन्सिलबाटै हुर्किएका मान्छे हुन् होइन, त्यस कारणले उनी अलिकति अमेरिकन चाहिँ नै प्रो अमेरिकन जस्तो। त्यसपछि त्यो बिचमा चाहिँ रवि लामिछानेलाई बोलाउनु र जुन हिसाबले जानु, यहाँ त अचम्म कुरा हाँसो लाग्दा कुरा पनि छन्, म इन्डिया समृद्धि लिन गएको भन्छन् होइन। अब एउटा देशको पार्टीको सभापति अर्को देशमा को पार्टीमा कार्यक्रम हुँदा समृद्धि, अब सुन्नु न, समृद्धि अब देश सुम्पिनलाई भन्न मिलेन, देश बेच्न गएको भन्न मिलेन, समृद्धि लिन गएको भन्न पर्ने।
समृद्धि लिन गएकै भन्नु पर्यो नि, देश सुम्पिन गएको भन्नु मिलेन।
अब समृद्धि अब भनिसकेपछि उनी फर्किसकेको केही समयपछि फेरि होइन देशमा उद्योग धन्दा विकास गर्ने भनेर चाहिँ यो सरकारले भनिरहेको छ, रोजगारी बढाउँछु भनिरहेछ भने अर्कोतर्फ चाहिँ हाम्रा चिया उद्योगहरू हाम्रा बन्द भएर 60,000 भन्दा बढी श्रमिकहरू चाहिँ बेरोजगार हुने अवस्थामा पुगेका छन्
अदालतमा भए उसका सबै मुद्दा फिर्ता हुने अनि प्रधानमन्त्री बन्न लायक बनाइने, चोखिने
होइन। अब अहिले आएर चाहिँ तपाईँले भन्नुभयो, अहिले आएर स्थिति के देखियो भन्दाखेरि भने यो सरकारको फागुन 21 गतेपछि यो सरकारको सबैभन्दा ठुलो उपलब्धि भनेको रविका मुद्दाहरू फिर्ता लिनु, सँगसँगै उनीसित जोडिएका जीबी राईका मुद्दाहरू फिर्ता लिनु र रविलाई राजनैतिक रूपले सामाजिक रूपले प्रधानमन्त्री बन्नको निम्ति चाहिँ एकदम सुयोग्य बनाउने वातावरण तयार गर्नु,
प्रधानमन्त्री बनाउँछु। सुयोग्य त यति बनायो कि तपाईँको त्यो मन्त्रीमण्डलमा बसेकाहरूको सबैको सुन डुबाएर एक बाल्टिन पानीले सुन पानी छर्कियो।
त्यसरी चाहिँ उनलाई चाहिँ चोख्याइँदैछ। त्यसको निम्ति रासपा र चाहिँ यो सरकार, यो जो शक्ति अहिले आएको छ, यसले अदालतलाई पनि अघोषित रूपले अदालतलाई कब्जा गरेको छ भन्नेसम्म म पुगेको छु। किन भन्दा यदि रवि लामिछानेले सहकारी ठगेका होइनन् भने है, यदि रवि लामिछाने सम्पत्ति शुद्धिकरण जस्ता मुद्दाहरूमा यदि शुद्ध छन् भने अब अदालतमा उनीहरूको प्रभाव भएको कुरा त जगजाहेर देखियो सबैले, अनि त्यहाँबाट मुद्दा फैसला गरेर सफाइ लिन किन सक्दैन? मुद्दा फैसला गरेर सफाइ लिन नसक्ने, म
सबै कुरा एकैचोटि गऱ्यो भने त बेमानी गरे भन्छन् नि त,
भन्दैछु, सफाइ लिन नसक्ने, मुद्दालाई हारजितको विषय नबनाउने, तर मुद्दालाई चाहिँ नि सिद्ध्याइदिने, है, खलास पार्ने, फिर्ता लिइदिने। अनि तपाईँले एकैचोटि गर्न सकिँदैन भने फिर्ता त एकैचोटि हुँदैछ नि त फेरि, होइन?
होइन? बेमानीको पनि त चरण हुन्छ नि त।
होइन, फिर्ता पनि त उनले वान बाई वान दिन दिन प्रतिदिन दिन प्रतिदिन हरेक मुद्दाहरू फिर्ता हुँदैछन् होइन। यो त दुनियाँले देखेको छ, नेपाली जनताले मूल्याङ्कन गरून्। म अहिले यहाँ तपाईँको मिडियामा रवि लामिछाने ठगै हो भन्नको निम्ति पनि म आएको छैन, किनभने अदालतमा मुद्दा छ। ठग हो कि होइन भनेर फैसला गरौँ न त। अदालतले फैसला नगर्दै मुद्दा फिर्ता गर्नुले पक्कै पनि देशमा चाँडै नै अर्को राजनैतिक कुनै घटना पर्दाफास हुँदैछ भन्ने सङ्केत त दिन्छ।
तर रासपाको महाधिवेशनमा उद्घाटनमा त रवि लामिछानेले के बोल्यो भन्दाखेरि अब बालेन शाह मात्र प्रधानमन्त्री हो, म त्यो डरमा छैन। त्यो उहाँले फुटबलको उदाहरण दिएर उहाँले नै गोल हान्ने हो, मेरो खुट्टामा बल आयो भने म उहाँलाई नै पास दिन्छु गर्छु भनेर त्यति राम्रो एउटा मित्र, असल मित्र, जन्मेदेखि नाभि जोडेर जन्मेको मित्रले शुद्ध भने त्यति भन्दैनन्। त्यति भनिसक्नुभयो भनेपछि अब
नेपालको राजनीतिमा सदियौँ वर्षदेखि एउटै खोपामा बसेर दुईजना बिहान उठ्दा एउटाले अर्कालाई काटेको इतिहास पनि छ। त्यस कारणले राजनीतिमा गर्ने यस्ता स्टन्ट, यस्ता प्रोपागान्डा, यस्ता भाषणहरूमा हामीले विश्वास गरियो भने हामीले सही र सही तथ्य पत्ता लगाउन सक्दैनौँ। रवि लामिछाने अहिले फुटबलको सिजन ओलम्पिक चलिरहेछ, अनि फुटबलको सिजनमा फुटबललाई नै उदाहरण दिएर अर्जेन्टिनाको चाहिने मेसी भन्ने फरवार्ड छन्, उनलाई चाहिने अरूले पास दिन्छन्, ठ्याक्क गोल हान्छन्, अब सबै खेलको तालमेल मिलाउँछन्, हाम्रो त्यस्तै हो भन्न खोज्या होलान्। तर के हो त भन्दाखेरि भने बालेन को हो? बालेन रासपा बन्नमा बालेनको के योगदान छ? त्यसपछि बालेन आफैले चुनाव जितेको झापाको क्षेत्रप्रति उत्तरदायी छन् कि छैनन्? बालेन जसले जुन संसदले बालेनलाई प्रधानमन्त्री बनायो त्यो संसदलाई बालेनले कतिको भ्यालु दिन्छन्, होइन? अब बालेन चाहिँ ले कसैलाई पनि भ्यालु दिँदैन, सबैलाई प्रयोग गर्दै बालेनले आफ्नो चाहिने पोजिसन प्राप्त गरेको छ। त्यो बालेनले आफैले गरेको छ कि बालेनलाई कसैले पर्दा पछाडिको शक्ति, अँध्यारोको शक्तिले बालेनलाई चलाइरहेछ? यी यस्ता प्रश्नहरूमा चाहिने हामी चाहिने अलिकति गहिरिएर चाहिँ जान जरुरी छ आजको दिनमा भन्ने मलाई लाग्छ।
तर
हेर्नुहोस्, अब
त्यही महाधिवेशनमा म यहाँको कुरा अलिकति काटेँ।
त्यो सोच्दाखेरि होइन? यहाँ कुरा के देखिन्छ भन्दाखेरि भने बालेन आजसम्म रवि लामिछाने रासपा भन्ने पार्टीभन्दा माथि छन् के, पार्टीभन्दा माथि छन् उनी।
तर त्यही महाधिवेशनको उद्घाटनमा त बोले नि, हामी विकासवादी पार्टी हौँ, हामी ब्रेक नभएको गाडी चलाइरहेछौँ स्पिडवेमा भनेर भनेपछि जनतालाई त उसले केही ललिपप त बाँड्न खोजेका छन् नि।
तर उनलाई होइन, जनतालाई झुक्क्याउन खोजेका छन्, जनतालाई एउटा भ्रम दिन खोजेका छन्। देशको प्रधानमन्त्री भएको कारणले गर्दा त्यो समारोहमा के बोले भन्ने कुरा मेरो पनि चासोको विषय भयो र मैले उनले त्यो हिजो बोलेको कुरालाई लाइभ नै ध्यान दिएर सुने। रवि लामिछानेको कुरा त मैले त्यति सुनिनँ, पछि आयो मिडियाहरूमा आइहाल्छ, तर बालेनको कुरा चाहिँ मैले सुने। तर समग्रमा त्यो उनको कुरा सुन्दाखेरि मलाई के लाग्यो भन्दाखेरि भने उनले भन्न खोजेको कुरा एउटै सेन्टेन्समा छ, म तानाशाह नै हुँ, स्पष्ट म तानाशाह नै हुँ, म एकदम अहिले पावरफुल छु होइन, तर म राम्रो तानाशाह, असल तानाशाह हुँ भनेर आफूलाई सिद्ध गर्ने कोसिस गरे। त्यहाँ अब उनका मान्छेहरूले ताली बजाउने, अब नेपालले भारतको सीमा मिचेका छ भन्दा त ताली बजाउने मान्छेहरू संसदमा छन् भने रासपाका नेताले प्रधानमन्त्रीले भाषण गर्दा हार हो ताली नबजाउने त्यहाँ त अब त्यो छन्, त्यो मानसिकता यी खालको छ। तर बालेनको त्यहाँ के देखियो त भन्दाखेरि भने अब उनले कालापानी लिपुलेको कुरा गर्ने स्पष्ट रूपले हाम्रो हो, हामी प्रमाण ल्याउँछौँ। अब प्रमाण यहाँ नेपालमा खोजेर पुगेर नेपालको प्रमाण त उहाँहरूले पोलिसक्नु भएको छ सिंहदरबारमा है, यो पनि ख्याल गर्नुपर्छ। सिंहदरबारमा प्रमाण पोल्नेहरू उहाँहरू नै हो। अब त्यसपछि बेलायत गएर प्रमाण हामी लिएर आउँछौँ, बेलायतलाई चाहिँ बिचमा मध्यस्थता खोज्या होइन, प्रमाण ल्याउँछौँ भने हो भन्ने ढङ्ग लिएर आफ्नो राष्ट्रियतामाथि सङ्कट के अरे शङ्का नगर्न भन्ने जुन भने नि, मैले त्यसलाई के उदाहरण लिएँ भने कुनै एउटा छोरो छ आमाको, 364 दिनसम्म आमालाई कुट्छ, आमालाई शरीरमा घाउ लगाउँछ, आमालाई गाली गर्छ, आमालाई खुवाउँदैन, आमा बिरामी हुँदाखेरि वास्ता गर्दैन। तर एक दिन आमाको मुख हेर्ने माता तीर्थ औँसी हुन्छ होइन, माता तीर्थ औँसीको दिन चाहिँ आमालाई जेरी फलफुल लालमोहन रसभरी फलफुल पेडा लिएर गएर ल मेरी आमा भनेर ढोगेर खुवाउँछ अनि उसको फोटो फेसबुकमा राख्छ होइन। आमा नभए मेरो जिन्दगीको सार छैन, अर्थ छैन पनि भन्दैला भावुक भएर। बालेन शाहले कहीँ त्यस्तै गर्न खोज्या त होइन होइन। 364 दिन उहाँलाई देशको बारेमा, हाम्रा बिचिएका सीमाहरूको बारेमा, हामीले यसलाई कसरी ल्याउनुपर्छ त्यसको कूटनैतिक पहल कदमीको बारेमा, त्यसलाई त्यो मुद्दालाई अन्तर्राष्ट्रियकरण गर्ने बारेमा र जनतालाई त्यो विषयमा गोलबन्द गर्ने हो नि त मुख्य कुरा त। हामीले कालापानी र लिपुलेख फिर्ता लिने हो भने नेपालभरिका जनताको आवाज हामीले कालापानी र लिपुलेख फिर्ता पाउनुपर्छ र त्यो कालापानी लिपुलेखमा बसेका केही हजार मान्छे, तीनवटा गाउँका केही हजार मान्छेको मनमा पनि हामी नेपाली हुन पाउनुपर्छ भनेर भावनाको चाहिँ विकास गराउने काम देशको नेतृत्वको हो नि त। त्यसको विषयमा केही पनि नहुने, कुनै समारोहमा वर्षको एकचोटि पर्ने अथवा पर्ने समारोहमा गएर चाहिने राष्ट्रवादी देखाउनु भनेको चाहिँ माता तीर्थ औँसीको दिन आमाको प्रिय भन्न खोजे मात्रै हो कि भन्ने एउटा शङ्का, प्रश्न।
हिजोको फटाभन्दा कम फटा होइन।
हिजोका भन्दा हजारौँ गुणा बढी चाहिने भ्रम र चाहिने जनतालाई चाहिँ धोका दिने शक्ति पो आइरहेछ कि भन्ने एकातर्फबाट शङ्का गर्न सकिन्छ, प्रश्न गर्न सकिन्छ। यो प्रश्न हो, तर मेरो प्रश्न चाहिँ गलत हो भन्ने कुरा सिद्ध गरून्, म उसलाई फेरि बधाई दिन चाहन्छु त्यो सिद्ध गरे भने। अनि अर्को कुरो उनले त्यहाँ के दम्ब देखाए भने होइन, अब त्यहाँ चाहिँ
अनि यहाँले गर्नुभएको त अहिलेसम्मको प्रश्नहरू हो, त्यो त एउटा नि पुरा हुनु हुँदैन यो देशमा।
हुँदैन त्यहाँ एकजना एमालेको नेताले हो क्या, प्रदीप ग्यावालीले गाडी चाहिँ अलिकति सम्हालेर चलाउनुहोस् होइन, एक्सिलेटर मात्रै दबाएर हुँदैन, गियर ब्रेक पनि ठिकठाक हुनुपर्छ भनेको थिए। एक त उनीहरूले त्यहाँ मान्छेलाई पाहुना बोलाएर त्यो पाहुनाको अपमान गर्ने काम गरे, त्यो राजनीतिक कल्चर होइन होइन। अर्को कुरो के हो त भन्दाखेरि भने म चाहिँ गाउँघरको खाल्टाखुल्टीको बाटोमा छैन, लोकल बाटोमा छैन, म एकदम वान वे एक्सप्रेस पुरा बाटोमा छु। मेरो चाहिँ गाडीमा गियर पनि लास्ट गियरमा हुन्छ, ब्रेक पनि लाग्दैन, ब्रेक चाहिँदै चाहिँदैन होइन, त्यो पुरै गन्तव्यमा पुगे मात्रै चाहिने त्यो रोकिन्छ। म न राइट हुँ, न लेफ्ट हुँ, न सेन्टर हुँ, म त विकासवादी हुँ भन्ने कुरा छ नि त। यो कुरा के हो त भन्दाखेरि भने होइन,
तर त्यो ब्रेकको कुरामा के हुन्छ भने कहिलेकाहीँ अकस्मात त जे पनि हुनसक्छ नि त।
जे पनि हुनसक्छ। त्यस कारणले यो चाहिँ के हो त भन्दा उनले कुनै पनि समयलाई कुनै पनि समयमा यो देश दुर्घटनामा लैजान सक्छन्।
त्यो
यो देशलाई भड्खालोबाट जसरी चाहिँ गाडी भिरबाट चाहिँ गुल्टेर तल गएर चाहिँ गाडी ध्वस्त हुन्छ, गाडीमा चढेका मान्छेहरू सबै ध्वस्त हुन्छन्, त्यस्तै प्रकारको ध्वस्त यो देश हुन सक्छ।
उनकै भाषामा भनौँ टायर पङ्चर पनि हुनसक्छ।
टायर पङ्चर हुनसक्छ, स्टियरिङ फेल हुनसक्छ, गाडी नै सबै कुरा चाहिँ ध्वंस हुनसक्छ, टुक्रा टुक्रा हुनसक्छ, अस्तित्वविहीन हुनसक्छ। अब यसरी यो देशको मामलालाई लगेर जुन चाहिने मेटाफर प्रयोग गरेका छन्, जुन उदाहरणहरू पेश गरेका छन्, त्यसले चाहिने कतिपय मान्छेलाई रोमाञ्चित बनायो होला, कतिपय मान्छेलाई चाहिने जय जयकार गर्ने बनायो होला, तर हामी जस्ता देशको बारेमा गम्भीर भएर सोच्नलाई अझै झन् गम्भीर बनाएको छ।
यहाँको कुरा सुन्दा त अलिकति आङ पनि सिरिङ्गै भएर आयो होइन,
होइन, आङ सिरिङ्ग हुनुपर्छ, हाम्रा चेतनाहरू जाग्नुपर्छ, हाम्रा आँखाहरू रसाउनुपर्छ, हाम्रो मन र मुटुभित्र एउटा प्रतिबद्धता देशको निम्ति जन्मनुपर्छ। हेर्नुहोस्, मैले सुरुमै भनेको छु, हामी बहुत मुस्किलले बाँचिरहेका छौँ। अहिले हाम्रो देश लगभग मृत्युशैयामा पुर्याइएको छ। मैले यो भन्दाखेरि यही रासपाले, यही घन्टीले, यिनीहरूले नै देश यहाँ पुर्यायो भने होइन, यिनीहरूले मात्रै पुर्यायो भने होइन, तर के हो त भन्दा यसको श्रृङ्खला छ होइन। हामीमा हाम्रो देशमा भएका राजनैतिक परिवर्तनहरूले हाम्रो देशलाई र जनतालाई सकारात्मक फल दिन नसक्दा, हाम्रा पुराना राजनीतिक पार्टीका नेता र राजनीतिक पार्टीहरू असफल बन्दा आज देश उनीहरूभन्दा घोर बदमास, उनीहरू नालायक थिए भने यिनीहरू लफङ्गाको चाहिने डिग्रीमा देश चाहिँ पुगेको छ। स्टन्टबाजहरूको सामाजिक सञ्जालको एल्गोरिदम पैदा गरेर जनतालाई भ्रम दिने र जनतामा टेक्नो फासिजम लागू गर्ने सम्म चाहिने हदसम्मका चाहिने फासिस्टहरूलाई चाहिँ सत्तामा पुर्याउने जानी नजानी नेपाली जनताले पनि होइन,
गरी अनि काम गरेर देखाउन सुकुम्बासी भनेर जनतालाई गाँस न बाँसको बनाइदिने
त्यो देखाउने। आज सुकुम्बासीहरू चाहिने होर्डिङ सेन्टरमा रोएर बसेका छन्, खानेकुराहरू छैन, त्यहाँको सुकुम्बासीका छोराछोरीहरूलाई शिक्षा छैन, बिरामीहरूलाई उपचार छैन। त्यो बालेन सरकारले राखेको होर्डिङ सेन्टर त्यो चाहिने बिस्तारै चाहिने जर्मनीको हिटलरले राखेको चाहिने यातना शिविर जस्तो बन्दैछ। अझ सुकुम्बासी हामी समाधान गर्छौँ भन्ने, यो बालेनले सुकुम्बासी हटाएर राम्रो काम गर्यो भन्नेहरूको पनि त्यत्रो अब उसलाई जय जयकार गर्ने, हाई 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 गर्ने जमात पनि यो नेपालमा नभएको होइन। तर यसरी नेपाल यसरी मैले भने आन्तरिक रूपले हामी यसरी विभाजित कहिल्यै पनि भएका थिएनौँ। देशको सवालमा, देशका जनताको दुःखको सवालमा हामी आन्तरिक रूपले विभाजित हुनु, पक्ष विपक्ष गर्नु, एकले अर्कोलाई अति निर्लज्ज र निकृष्ट र अश्लील भाषामा गालीसम्म ओर्लिनु र चाहिने अलिकति भला आदमी, अलिकति चाहिने सफ्ट दिल भएका मान्छेहरूलाई त उभिनै नसक्ने बनाउने किसिमको वातावरण यो देशमा आजभन्दा पहिले कहिले भएको थियो? कहिल्यै भएको थिएन। आज त्यो भइरहेको छ। तपाईँ हामी जस्ता देशको चिन्ता गर्ने मान्छेहरूले त्यो भोगिरहेका छौँ।
देश विभाजित भइरहेको छ अल्गोरिदमले, यहाँले भने जस्तो।
देश विभाजित भइरहेको छ। सिमानाको बारेमा देश विभाजित भइरहेको छ। हेर्नुहोस्, यो देशको नेचुरल रिसोर्सलाई हामीले हाम्रो हितमा प्रयोग गर्ने कि नगर्ने भन्ने बारेमा देश विभाजित भइरहेको छ।
के अरे अब हामीले इन्डियाको सिमाना मिचेको छौँ भनेर प्रधानमन्त्रीले भन्दाखेरि सांसदहरूले टेबल बजाइदिन्छन् त अब के गर्ने?
त्यो त अहिलेसम्म कुनै इन्डियाको नेता, पत्रकार, त्यहाँको सामाजिक कार्यकर्ता समेतले नभनेको कुरा हो नि त, नेपालले सिमाना मिचेको छ भन्ने कुरा त होइन।
अब कतै यो कुरामा मैले एउटा काटिहालेँ यहाँलाई, रासोपाका निकालिएको महामन्त्री भनौँ मुकुल ढकाल, उसले यस्तो कुरा निकालेको थियो कि जसले गर्दा रासोपाको नियत, रवि लामिछानेको नियत छरपष्ट भएको थियो, सबैलाई थाहा थियो। वा हामी भारतको छातामा बस्नुपर्छ, रवि लामिछाने प्रधानमन्त्री बन्नुपर्छ, हामीले यो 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 तरिकाले देश बन्दैन भनेर भनेका कुराहरू।
मुकुल
र अब त्यो जोड्दै ल्याउँदाखेरि जेनजी आन्दोलनदेखि आजसम्मको मितिलाई जोड्दाखेरि कतै मुकुलले सही कुरा बोलेको थिए भन्ने जस्तो यहाँलाई लाग्यो?
मुकुलले त्यो त्यहाँको महासचिव छोड्ने प्रसङ्गमा यो विषयवस्तु ल्याएका थिए, तर अहिले पनि उनका विषयवस्तुहरू पटक पटक विभिन्न मिडियाहरूमा आइरहेकै छन्। उनले स्पष्ट नै भनेका हुन्, यदि हाम्रो सुरक्षा, परराष्ट्र यो सबै कुरा भारतलाई सुम्पिएर रासपा र रवि लामिछानेको नेतृत्वमा प्रधानमन्त्री चाहिँ बन्न सकिन्छ, त्यो शक्ति स्थापित हुन्छ भने हामी त्यो तयार छौँ, हामी सम्पूर्ण ढङ्गले तयार छौँ भन्ने कुरा उनीहरूले भनेको र त्यसलाई अलिकति त्यहाँका स्वर्णिम वाग्लेले मोनेरो डक्ट्रिन भनेर त्यसलाई ग्लोरिफाई पनि गरेका कुराहरू त नेपाली जनताले सबैको कानमा, घन्टीमा भोट हाल्ने मान्छेका कानमा पनि परेकै होलान् होइन। र आजको दिनसम्म आउँदाखेरि नेपाली राजनीतिको एउटा पक्ष चाहिँ त्यतातिर चाहिँ वात्तै गएको जस्तो चाहिँ देखिन्छ।
देखिन्छ है, किनकि हिजोको दिनमा रवि लामिछाने युरोप अमेरिकाको नजिक देखिन्छ, तर जुन बेलादेखि उनी जेलमा छिरे। त्यो बेला पछि भएको जेनजी आन्दोलनमा पुरा रवि बाइपास भएको थिए र अर्को एउटा व्यक्ति उदाएर बालेन शाह, जसले नायक बन्नको लागि धेरै मेहनत गर्नु परेको छैन, र अर्को एउटा नायक जन्मे सुदन गुरुङ भन्ने। त्यो अल्गोरिदमको दुनियाँमा है हामीले के सोच्छौँ त्यो आफ्नो ठाउँमा होला, जसको सम्बन्ध दलाई लामासम्म छ। यसले गर्दा त यहाँले भनेको कुरा कतै हो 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 भन्ने अवस्थामा आइपुग्यो नि त।
होइन, यो कुरा नेपाली जनताले हामीबाट सुनुन्, जनता आफैले विश्लेषण गरून् होइन। यदि देशको माया छ नेपाली जनतालाई भने यो विषयवस्तुको उनीहरूले प्रश्न गर्ने, विश्लेषण गर्ने र अनुसन्धान गर्ने कर्तव्य नेपाली जनताको पनि हो। र सुदन गुरुङको कुरा जहाँसम्म गर्नुभयो, पानी बाँड्ने केटो पानी बाँडेर गृहमन्त्री भयो भनेर चाहिँ नै एउटा न्यारेसन बनाइयो, त्यो गलत कुरा हो। उनी पानी बाँड्ने केटो थिएनन्। भदौ 23 र 24 को हरकतहरू हुनुभन्दा अगाडि नै चाहिने भिडियो लोड भएका भिडियोहरू आइरहेका छन्। उनले कसरी चाहिँ हतियारहरूको चाहिने वितरण गर्ने, कसरी टिमहरू बनाउने, प्रजननशील पदार्थहरू कसरी ल्याउने सम्मका वर्कसपहरू चाहिँ त्यहाँ सञ्चालन भएका छन्। उनी सम्बन्ध चाहिने संस्था हामी नेपाली त्यो बारबारा फाउन्डेसनसित सम्बन्धित छ, जो पश्चिमाहरूको लगानीले चलेको छ। त्यसपछि उनी सम्बन्धित त्यो विद्यार्थी चाहिने गतिविधिहरू फ्री तिब्बतसित सम्बन्धित स्टुडेन्ट फ्री मुभमेन्टसित सम्बन्धित चाहिँ टिओबी लगायत अर्को एउटा विद्यार्थी सङ्गठन फोरम पनि छ त्यहाँ।
टिओबी
त्यो दुइटै कुरा चाहिने तिब्बतियन फ्री तिब्बत उसले चन्दा लिने कुराहरू, उसले त्यो फ्री तिब्बत गतिविधिसित जोडिएका संस्थाहरू छन् होइन।
उनले चन्दा लिने फोरम।
सुरु सुरुमा त उनकै नागरिकतामाथि पनि प्रश्न आएको थियो है, त्यो कुरा म अहिले त्यति छुन चाहिनँ। र यसरी उनी प्रत्यक्ष ढङ्गले होइन फ्री तिब्बत गतिविधिसित जोडिएका तथ्यहरू चाहिँ बाहिर आइरहेका छन् र चुनावभन्दा अगाडि नै बालेन शाह र रवि लामिछानेलाई एउटै कोठामा ताला लगाएर थुनेर है, मलाई लाग्छ रवि लामिछानेलाई कब्जा गरेर त्यहाँ चाहिँ बालेनलाई प्रधानमन्त्री बनाउने प्रस्ताव, बालेनले रासपामा आउने कुरा, ती कुराहरू निर्णयमा ल्याइएको छ।
अहिले एउटा कुरा आइरहेछ,
र त्यो कुरामा अब कुरा कयौँ पटक सुदनले यदि म माथि आक्रमण भयो, मलाई हटाइयो भने तिमीहरूलाई नै सिद्ध्याइदिन्छु, बालेन र रविलाई नै सिद्ध्याइदिन्छु भन्ने खालका सुदनबाट चाहिँ यस्ता धम्कीहरू आउँछन् भन्ने कुरा पनि मिडिया र सामाजिक सञ्जालमा आइराखेकै छन् है। त्यस कारणले उनी गृहमन्त्री कुन हिसाबले हटे, कस्तो खालको उनीमाथि छानबिन समिति बनाइयो, त्यो छानबिन समितिले के लेख्यो र फेरि उनलाई शुद्ध बनायो, उनीहरूको आफ्नै छानबिन समिति होइन शुद्ध बनाइयो, उनी फेरि कुनै गृहमन्त्रीमा आए होइन।
पारदर्शी र सुशासनको नारा बोकेको सरकारले उनको छानबिन समितिको प्रतिवेदन सार्वजनिक गरेन।
अनि त्यस कारणले त्यही त उनको छानबिन समितिको प्रतिवेदन समेत सरकारले सार्वजनिक गरेको छैन। त्यस कारणले रवि र बालेनभन्दा चाहिँ पावरफुल र यो चाहिँ किङ मेकरको भूमिका चाहिँ सुदन गुरुङ आफैले गर्दैछन्। र सुदन गुरुङ पनि काउन्टरमा प्रधानमन्त्रीको निम्ति तयारी त भइरहेको छैन, अथवा
भोलि अर्को तानाशाहको तयारी भइरहेछ कि
अर्को तानाशाहको तयारी त भइरहेको छैन, अथवा नेपालमा नेपाललाई कब्जा गर्न खोज्ने, नेपालमा आफ्नो रणनैतिक पुरा गर्न चाहने वैदेशिक शक्तिका पावर केन्द्रहरूले यसरी वान बाई वान रूपमा पात्रहरू तयार गर्ने र त्यसलाई अनेक किसिमले चाहिने जनताको बिचमा प्रस्तुति गराएर स्थापित गराउँदै त्यो पात्रबाट चाहिँ आफ्ना उद्देश्यहरू पुरा गर्ने दिशातर्फ वैदेशिक शक्ति केन्द्रहरू यो देशमा गनिमित ढङ्गले लागेका छन् भन्ने कुराको अर्को चाहिने घोतक पनि हो यो।
भने यहाँले भन्नु खोज्नुभएको राजसभामा, अहिले राजसभा नै भनौँ, रवि लामिछाने र बालेन शाहभन्दा पनि पावरफुल सुदन गुरुङ छन्।
सुदन गुरुङ, उनीहरूले सुदन गुरुङलाई गृहमन्त्री नबनाउँदा र सुदन गुरुङलाई पावर नदिँदा रवि र बालेन समेत चाहिने धाराशाही र नेस्तानाबुद हुने चाहिने खतरा यसरी पैदा हुँदैछ, यो यति पावरफुल हो भन्ने कुराको पुरा हुइम त चाहिँ देशमा त चलाइएको छ नि त, यो त त्यत्तिकै चल्या त छैन
खै है, अचम्म हुँदो रहेछ यो अल्गोरिदमको संसार पनि
होइन, फेरि यो त्यत्तिकै चल्या त छैन, यो बनाइएको छ
एक दिनमा नायक बनाइदिन सक्दो रहेछ
हो। र यो बनाउनु पर्ने के हो त योजना, यसको त योजना होला। त्यस कारणले भोलिका दिनमा यी योजनाहरू चाहिँ नेपाली जनताले बुझ्ने गरेर सफासँग देखिँदै जान्छन्।
भने हामी भेडाभन्दा तल ओर्लिन सके, माथि उक्लिन सकेका छैनौँ।
अब भेडा नेपाली जनतालाई कसैले भेडा भन्ने, सही सत्य कुरा गर्नेलाई कसैले झोले भन्ने, यो भेडा झोले यो कुराहरू त चाहिँ अब एउटा उदाहरणको रूपमा नेपालमा चलि नै राखेका छन्। तर के छ भने नेपाली जनताले आफ्नै देशको बारेमा, आफ्नो र आफ्नो सन्ततिको बारेमा चाहिँ सोच्नुपर्छ, गम्भीर हुनुपर्छ। यदि नेपाल राष्ट्रलाई अक्षुण्ण रूपमा चाहने र हामी नेपाली भएर बाँचिराख्ने हो भने यस्ता विषयहरूलाई खोज्ने, बुझ्ने, संवेदनशील हुने र नेपाल विरुद्ध आउने हरेक विषयहरूलाई चाहिँ खबरदारी गर्न नेपाली जनताले आवश्यक छ। त्यो ऐतिहासिक भूमिकामा नेपाली जनता चुकिरहेको त छैन भन्ने क्वेसन चाहिँ गर्न सकिन्छ।
यहाँ
तपाईँको भेडा भन्ने उपमालाई मैले त्यही रूपमा लिएँ।
मैले अर्को एउटा जिज्ञासा राखेँ। यहाँले अघि भन्नुभएको थियो बालेन शाह तानाशाह बन्ने पथमा छन्, तर हिजोका नेताहरू जसले हामीलाई लुटे उनीहरू पनि तानाशाह हो, देशलाई लुट्ने पनि तानाशाह नै हुन्। तर कोही लोकतान्त्रिक छविको तानाशाह बन्छ भने, देश बनाउँछ भने त्यसलाई अब हामीले स्वीकार्ने कि नस्वीकार्ने?
उनले हिजोको त्यो चितवनको भाषणमा म देश बनाउने असल तानाशाह हुने भनेर देखाउन खोजेका छन् है।
बने, चरित्रले पनि बने भने
होइन होइन, सुन्नु न, उनी बल्लान् नबल्लान् होइन, नेपालले पनि भारतको सीमा मिचेको छन् भन्ने, अनि जुन अब अख्तियारका चाहिने पदाधिकारीहरूलाई 9-9 घन्टासम्म थुनेर उहाँहरूले चाहिँ अपशब्द गाली गरेको भन्ने कुरा पनि बाहिर आएको छ हो।
त्यो त निक्लिहाल्ला नि।
त्यो निक्लिहाल्ला, अपशब्द खानीले भन्लान् कुनै दिन हामीलाई यस्तो यस्तो गाली गर्यो भनेर। अब देशलाई चाहिने रोजगारी, युवाहरूको रोजगारी बनाउँछु, युवाहरू विदेश जानु पर्दैन भन्ने आज चाहिने महिनै पछि पहिलाको भन्दा बढिराखेकै छ। अब सुन्नुहोस्, यो देश अब रासपाले सरकार बनाउनु पछि र अघिको कुरा हेर्दा महँगी बढेको छ, हाम्रो मुद्रास्फीति बढेको छ, हाम्रो नेपाली पैसा झन् कमजोर हुँदै गइरहेछ, तपाईँ हामीलाई चाहिने राष्ट्रको नाममा लागेको ऋण बढेको छ है। अब रोजगारी बढेको, उद्यम बढेको छ भने भएका उद्यमहरू बन्द हुँदैछन्। राष्ट्रियताको विषय यस्तो खतरापूर्ण अवस्थामा आइरहेको छ होइन। सूचकहरू बिहानीले दिनको झल्को दिन्छ भने जस्तो, अनि अब गरिब निमुखा सर्वहारा जसले घन्टीमै भोट हाले हुन् है, फेरि तिनीहरूको रुवाबासी भइराखेको छ। यो देश गरिबको त हुँदै होइन कि जस्तो भएको छ अहिले होइन।
होइन, घन्टी
यो देशलाई सीमित चाहिने नवधनाढ्य एलिट वर्गहरूको चाहिने मात्रै हो भन्ने किसिमको बनाउन खोजिराखिएको छ है।
मैले यही कुरामा थपेँ, घन्टीलाई नै भोट हालेका होलान् कतिले, उनीहरूले उत्पादन गरेको चिया ए किनिदेऊ न भनेर सरकारले एकचोटि कूटनीतिक पहल पनि थालेको छैन इन्डियासँग।
अनि होइन, यस्ता विषयमा उसले कूटनैतिक पहल पनि थाल्दैन भनेपछि मर्निङ सोज the day, बिहानीले चाहिने दिनको पूर्ण अवस्थाको चाहिने अनुमान लगाउन हामीलाई चाहिने प्रशस्त चाहिँ सङ्केतहरू दिएछ भने यो सरकारको सङ्केतहरूले के यो चाहिने एकदम लोकप्रिय तानाशाह देशको चाहिने सिमे मिचेको भूमि कालापानी लिपुलेक चाहिने लिएर आउने खालको, अझ तपाईँ वीरेन्द्रको चाहिने वंशनाशको हत्यारालाई पनि पत्ता लगाएर कारवाही गर्ने खालको त्यो कुरा त अब आउँदै आएन, मैले प्रसङ्गवश त्यसलाई पनि मिस दिएँ होइन। यो हो भनेर चाहिने विश्वास गर्नु भनेको चाहिने आफैमाथि धोका दिनु,
होइन, त्यो कुरा त किन आएन भन्दाखेरि
भनेपछि आफैमाथि धोका दिनु हो भन्ने लाग्छ मलाई।
ल्याउने हो भने त सुदन गुरुङले दोस्रो पटक गृहमन्त्री बन्दाखेरि प्रहरीहरूलाई शुद्ध सूचना दिने प्रहरीमाथि म गुप्तचर लगाउँछु भने, उसका समाचार घुमाएर समाचार छाप्ने पत्रकारहरूलाई शुद्ध तह लाउँछु भनेपछि त अहिले संविधान त बिस्तारै मर्दैछ अथवा मारिँदैछ। यो देशको जुन संविधान छ राम्रो नराम्रो त्यो पनि मारिँदैछ भन्ने अर्थमा हामीले लिनु पर्छ कि पर्दैन त? अब मैले
अब यस्तो छ, यसरी हेर्दाखेरि चाहिँ के छ भने फागुन 21 गतेको चुनाव पनि नाटकै हो भन्ने छ। हेर्नुहोस्, यो नाटकै हो है। केवल बालेन शाह र अहिलेको सरकारलाई वैधानिकता दिनको निम्ति मात्रै यो रचिएको नाटक हो। यो गेम पहिल्यै फिक्स गरिएको थियो। फगत यो गेममा चाहिने सिर्जना गरेको चक्रव्यूह अथवा एम्बुसभित्र नेपालका वामपन्थी र काङ्ग्रेसहरू परेर चाहिँ लगभग ध्वस्त भए। नेपाली काङ्ग्रेसका कुटाई खाएका सभापति शेरबहादुर देउवा अन्तिम समयमा अलिकति यो विषयमा चाहिने अलिकति गम्भीर बन्न खोजेका थिए, तर उनलाई त्यो दिएन र काङ्ग्रेसलाई पनि फुटालेर गगन थापाको चाहिने कब्जामा पुर्याइयो। र अहिले आशंका गगन थापा यदि घन्टीभित्र कुनै फुट भयो भने अहिलेको चाहिँ घन्टीभित्रको फासिस्ट शक्ति र गगन थापालाई मिलाएर फेरि अर्को शक्ति बनाउने भित्रभित्र खेल चलिरहेको छ भन्ने पनि नेपालमा चाहिने बहस चलिराखेकै छ, होइन? होइन, हजुर
यो बहसमा मैले एउटा थपेँ यहाँलाई अन्तिममा, समय पनि आफ्नो गतिमा हिँड्दो रहेछ त्यही भएर थपेँ।
हजुर हजुर।
हर्क साम्पाङले एउटा ट्विट गरे, एउटा फेसबुकमा लेखे, आजकल हुन पनि बाबुराम भट्टराईले रवि र बालेनको खुब तारिफ गर्छन् र अब बाबुराम भट्टराई प्रधान राष्ट्रपति बन्छन् भन्ने एउटा किसिमको सन्देश दिए। त्यो धेरैजनालाई, धेरै जनतालाई, बुझ्ने जनतालाई लागिरहेको थियो। किन भन्दाखेरि सुशीला कार्की अबको राष्ट्रपति हो है भन्ने एउटा भाष्य तयार हुँदा प्रधान न्यायाधीशको विषयमा सुशीला कार्कीले छोरा मानेको बालेन शाहलाई भरमार गाली गरिन् भनेपछि उनले पनि अब म राष्ट्रपति बन्नेवाला छैन भन्ने देखेर गाली गरे हुनुपर्छ। भनेपछि के यो कब्जाको क्रम अब अझ बढ्न थाल्यो हो? राष्ट्रपति सुद्धा आफ्नो भएपछि त जे पनि गर्न पाइयो नि।
अब यस्तो छ, बाबुराम भट्टराई नेपालको राजनीतिमा एउटा अवधिमा धेरै आश गरिएका पात्र र एउटा अवधिमा नेपाललाई साह्रै निराश बनाउने पात्रको रूपमा चिनिन्छन्। बाबुराम भट्टराई एकातर्फ धेरै त्यागको रूपमा पनि बाबुराम थापालाई लिन सकिन्छ, बाबुराम भट्टराईलाई लिन सकिन्छ भने अर्कोतर्फ धेरै नै लुब्धो, धेरै नै लोभीको चाहिँ चरित्रको रूपमा पनि बाबुराम भट्टराईलाई लिन सकिन्छ। त्यस कारणले उनले धेरै किसिमका द्वैध चरित्रहरू नेपालको राजनीतिमा देखाइरहेकै छन्।
कसैले नेपालमाथि कब्जा गर्यो भने उनी राष्ट्रपति बन्यो भने सहयोग गर्छन्?
अब उहाँले भन्छ भने नयाँ शक्ति भनेर उहाँले जो पार्टी बनाउनु भयो त्यो पार्टी ध्वंस भएर चाहिने नेस्तानाबुद भइसकेपछि उहाँको नयाँ शक्ति यही बालेन्द्र रासपा भएकै छ। चुनावको सन्दर्भमा पनि उहाँले गोर्खामा ठाउँ खाली गर्नुभयो, त्यसपछि उहाँ आफैले र जनार्दनले मिलेर बनाएको पार्टीप्रति पनि उहाँको कुनै वास्ता र मोह रहेन। र स्वर्णिम वाग्लेले राष्ट्रपतिको लालीपप दिइसकेपछि उहाँ पुरै उहाँहरूप्रति नतमस्तक भएको कुरा त्यतिखेर आएकै हो, होइन?
ल मानौ कुनै
र अहिले पनि बाबुराम भट्टराईबाट व्यक्त भएका विचारहरू र चाहिँ रासपासित उहाँका सम्बन्धका कुराहरूले गर्दाखेरि र हिजोदेखिको चाहिने इन्डियासितको एउटा खालको सम्बन्ध र चाहिने उहाँको चाहिने सुमधुर सम्बन्धको कारणको कुराहरू गर्दाखेरि हर्क साम्पाङले ल्याएको कुरा हर्क साम्पाङको मात्रै कुरा होइन, तपाईँ हामी सबैको त्यो चाहिँ साझै कुरा हो र साझा प्रश्न हो र यो हुन सक्छ भन्ने नै हो, हुन नसक्ने जस्तो चाहिँ देखिँदैन।
सम्बन्ध यहाँलाई लाग्छ बाबुराम भट्टराई जस्तो मान्छे कुनै दिन कुनै विदेशीले यो देशमा ठुलै चलखेल, यहाँले सुरुमा भन्नुभयो जस्तो त्यतिसम्म परेडै खेलाउनेसम्मको चलखेल गर्छ भने त्यसलाई लालमोहर लगाउन नि राष्ट्रपति बन्नु होला?
अब सुन्नुहोस्, यो व्यक्तिको बारेमा त्यति धेरै त्यो पोइन्टमा पुगेर गर्नु होला अथवा गर्नु हुँदैन होला भनेर चाहिँ 100% स्योर हुन सकिँदैन है। मान्छेहरू चाहिँ लेन्डुप दोर्जे पनि इन्डियालाई सिक्किमलाई लगेर इन्डियामा नबुझाउँदासम्म सिक्किमका सबैभन्दा लोकप्रिय नेता थिए, मन पराइएका नेता थिए हो। यस्तै लोकप्रिय र मन पराइएका नेताहरूले चाहिने देशको अस्तित्वमाथि चाहिने विलिन गराउने, देशको अस्तित्वमाथि प्रश्न चिन्ह खडाउने गराउने खराब इतिहासहरू पनि चाहिँ हामीसँग नभएको होइन, हामीले नपढेको होइन। बाबुराम भट्टराई यदि राष्ट्रपति बने भने त्यो नगरून् भन्ने हामी नेपाली जनताको चाहना हो। गर्छन् अथवा गर्दैनन् भनेर हामी ग्यारेन्टी गर्न चाहिँ सक्दैनौँ। प्रश्न गर्न सक्छौँ, नगरून् भन्न सक्छौँ, चेतावनी दिन सक्छौँ, तर बाबुराम भट्टराईले गर्दै गर्दैन अथवा बाबुराम भट्टराई मात्रै होइन अर्को कुनै पात्र राष्ट्रपति आएर यो काम गर्छ अथवा गर्दैन भनेर 100% स्योर गर्न चाहिँ सकिँदैन।
कसैले प्लान्ट गर्दै भने त्यसले गर्छ।
गर्न सक्ने सम्भावना नि हुन्छ होइन। नेपाली माटोको छोराछोरी हो भने जीवनमा जतिसुकै गल्ती गरे पनि अन्तिममा त्यो पाप नगर्न पनि सक्छ, शिक्षा।
हामीलाई त्यस्तो पात्र चाहिएको छैन जसले मातृभूमिप्रति पाप गरोस्। अनि अल्गोरिदमले जन्माउने भिड जस्तो खतरनाक केही पनि हुँदैन रहेछ। अहिले देशमा त्यो देखिरहेको छ। हामीले महादीप पोखरेलसँग कुरा गर्दाखेरि धेरै कुरा बुझ्यौँ। यो देश कतिसम्म बर्बाद हुन सक्छ र कतिसम्म बर्बाद बनाउन सकिन्छ, त्यसको लागि कुनै ठुलो प्रयत्न कसैले गर्नु पर्दैन भन्ने पनि देखियो। हामी आफैबाट हामीले खलनायक जन्माउन सक्छौँ, त्यो पनि डर छ। आशा गरौँ अहिलेको सरकार देशको खलनायक नबनोस्, देश बचिरहोस्, हामी नेपाली भएरै बाँच्न पाऊँ, नेपाली भएरै मर्न पाऊँ, यो सोच हामीले लिनै पर्छ। यहाँबाट आज हामीले धेरै जानकारी पायौँ, धेरै कुरा सिक्यौँ, जान्यौँ। यहाँसम्म आइदिनु भयो, हामीलाई समय दिनुभयो, यति कुरा बताइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। तर एउटा बाचा पनि चाहन्छु कि फेरि एकपटक यहाँ आएर अरू थप कुरा हामी गर्नेछौँ।
पाण्डेजी, तपाईँले विषयलाई यति गम्भीर ढङ्गले उजागर गर्नुभयो, गर्ने प्रयास गर्नुभयो यो मिडिया मार्फत। मैले पनि यो मिडिया मार्फत नेपाली जनतालाई मलाई लागेका, मैले भित्रैबाट मेरो बटम अफ हार्टबाट महसुस भएका कुराहरू अभिव्यक्त गर्ने मौका पाएँ। त्यसको लागि तपाईँलाई धन्यवाद दिन चाहन्छु र तपाईँ र यो मिडियासित मेरो सहकार्य हुनेछ। म फेरि पनि यस्ता बहस र छलफलमा आउनेछु भन्ने प्रतिबद्धता पनि व्यक्त गर्छु।
हस्, धन्यवाद।
Supported by United Azure Insurance, United by Trust.
न्यूनतम शुल्कमा अधिकतम आर्थिक सुरक्षा, रिलायबल नेपाल लाइफ इन्सुरेन्स, सधैँभरिलाई।
आइसिएफसी फाइनान्स लिमिटेड, नेपाल राष्ट्र बैङ्कबाट ग वर्गको राष्ट्रिय स्तरको इजाजत पत्र प्राप्त संस्था।
Broadcast partner AP1 HD.